नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज यस्ता महान भनाइहरू, दिव्य वाणीहरू, अनमोल वचनहरू, दार्शनिक सिद्धान्तहरू लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा यो पुस्तककोबाट म साभार गर्नेछु सूत्र ज्ञान नामक पुस्तक, जसलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेपालीज्यूले। यस्ता अनमोल वचनहरू छन् जसलाई सुनेर तपाईँको जीवन सार्थक बन्न सक्छ, परिमार्जित बन्न सक्छ। कुरा यस्ता छन्, अत्यन्तै दिव्य कुराहरू छन्, सुन्नु, ध्यान दिएर सुन्नुहोला। व्यवहार त्यो ऐना हो जसमा प्रत्येक व्यक्तिले आफ्नो प्रति छाया देखाउँछ। अन्यायलाई नाश गर, तर आफूलाई नाश गरेर होइन। शोक ज्वालाका लागि एकान्तवास शीतल छाया समान हो। त्यसैले शोक ज्वालामा मन जलेको बेला एकान्तमा कहिल्यै नबस्नुहोला, किनकि कसै कसैले अनहोनी पनि गर्न सक्छ। आफूलाई मनलाई कन्ट्रोल गर्न नसक्ने मान्छेले विशेष ख्याल गर्नुपर्ने हुन्छ। विनाशको समय आएपछि जतिसुकै सज्जन मानिसको पनि मति भ्रष्ट हुन्छ। त्यसैले भनिएको छ, विनाश काले विपरीत बुद्धि। पैसा मात्र कमाउने उद्देश्यले बाँच्ने मानिसको जीवन खोक्रो हुन्छ। माथिबाट तपाईँले चाहे जतिसुकै दिनको लाखौँ करोडौँ कमाउनुहोस्, गाडी पानी ऐश्वर्य नकर चाकर गाडी वाहनले उच्च कोटि तपाईँले देखावटीमा जति नै भौतिक सम्पन्नता जोडे पनि भित्रभित्र तपाईँ जलिरहनु भएको हुन्छ, खोक्रिरहनु भएको हुन्छ। पैसा एउटा सुखको सफलताको एउटा आवश्यकता पूर्तिको साधन मात्र हो। त्यसरी भनेको छ, पैसा बहुत कुछ है लेकिन सब कुछ नहीं है भनिएको छ। आफ्नो बोलीमा सधैँ नियन्त्रण गर्नुहोस्। मृदुभाषी मान्छे सधैँ सफल हुन्छ, किनकि तपाईँको कि थुतुनाले कि के जतिले हाम्रो जिन्दगी बर्बाद हुन्छ भने जस्तै तपाईँले आफ्नो बोलीमा आफ्नो थुतुनालाई कन्ट्रोलमा राख्नुहुन्छ, मुखलाई वाणीमा संयमित रहेर नियन्त्रित भएर बस्नुहुन्छ भने र सबैसँग सुमधुर सम्बन्ध बनाउने प्रयास गरिरहनुहुन्छ। मुस्कानयुक्त तपाईँको एकदम प्यारो प्रेमिलो वाणी बोल्नुहुन्छ भने, नम्र बोली बोल्नुहुन्छ भने जहाँ तहीँ तपाईँको कदर हुनेछ। हरेक कार्यहरू तपाईँका बोलीकै माध्यमले तपाईँका कार्यहरू सफल हुनेछन्। अवश्य आजको विषयमा यति नै। धन्यवाद।